मेरो भ्लग हेरेर बस्नुहुने सम्पूर्णमा गुड मर्निङ एन्ड नमस्कार र welcome back to my fishing vlog। र आज पनि म फिसिङको लागि एकदम तयारी भइसकेको छु। यहाँ मेरो पछाडि देख्न सक्नुहुनेछ मेरो झोला र यो फिसिङ रड। र म चाहिँ अब फिसिङको लागि तयारी भएर हिँडिसकेँ। मेरो साथीहरू अघि नै फिसिङ स्पटमा पुगेर पनि बसिसक्नु भएको छ, फिसिङ सुरु गरिसक्नु भएको छ। र म चाहिँ आज उहाँलाई खाना लगेर जान्छु। र अहिले म चाहिँ निस्किनुभन्दा अगाडि यहाँ कफी खाएर जान्छु भन्ने हिसाबले यहाँनिर बसेको छु। र मैले आजको फिसिङ भ्लग यहीँबाट सुरु गर्दैछु। र आज एकदम बवाल रमाइलो हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जसले सब्सक्राइब गर्नुभएको छैन, कृपया झन्झट नमानिकन सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। र let's go, bye. म चाहिँ फाइनल्ली यहाँ आइपुगेँ। यहाँ मेरो साथीहरू पहिले आइसक्नु भएको छ। मेरो साथीहरू चाहिँ कता हुनुहुन्छ भन्दाखेरि यतातिर हुनुहुँदो रहेछ क्या। यस्तो छ ठाउँ। यहाँनिर बसिरहनु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो नरेश गुरुहरू। ल क्या है इधर? के छ झोलामा? के छ, के छ बल्छीमा, के छ? Oh, something very good. लेङ्गी। Oh yeah. ल इधर देखाउनु सोल्टी। सोल्टीको माछा हिजो मैले फुस्काइदिएर यार तनाव भएछ। ओ यस, ओ यस। ओ या बेबी। ल यहाँनिर हाम्रो माछा छ। इधर यहाँ स्टेसनमै ल्याउने विचार गर्नुभयो हाम्रो सोल्टी राजाले। ल कमान। हो यस। हो रौ, इन्डियन रौ जस्तो छ। ल ठिक छ, यो ठिक छ। नरेश गुरुको थकाली भान्सा घरमा या अब माछाले चाहिँ धेरै लाइक गरे जस्तो छ, फेरि पनि पर्नु भयो जस्तो छ। ओ या ल के हो माछा चाहिँ के हो सर?
यस्तो हो कि खिच्दै।
ए ल ल ल। ओए थाइल्यान्ड है, थाइल्यान्ड है, तान्नु पऱ्यो है। पक्नुहोस् है, पक्नुहोस् है। ओ यार।
इन्डियन हो क्या? कमन हो र इन्डियन जस्तो
ओ या यस।
ए थाई हो।
ओ या
थाईको बच्चा रहेछ कि?
कमन कापले चाहिँ निकै पिठो मन पारे जस्तो छ यार हाम्रो गुरुको।
यो हो कि सर खिच्दै?
अँ यस यस।
कता गयो? यहाँ पो आइसकेको छ।
ओ या।
कस्तो खेलेको यो भनेको के?
ए यहाँ ओ या यस, मेरै साइडबाट। ओ नो, हिलो रहेछ।
हजुरलाई नै कुरी जस्तो छ दाइ यसले।
या या ओ या
होइन होइन, थाहै हो। अच्छा,
है सोल्टी यार, बिस्तारै बिस्तारै आउनुहोस् यार है।
त्यहाँ माछा त्यहाँ कहाँ छ भने हेर्दै हेर्दै
ल हजुरकै पालो उचाल्ने ल।
लिएर आऊ, लिएर आऊ।
यो भएर छ नि त यो।
ओ या
दाइ समात्नु कुनै हाल्नु निस्किँदैन सर, यहाँ यहाँ सर, यहाँ
ओ यस ओ या यस यस यस
Oh fucking god.
मजा भएको छ मजा आयो कि
ओ या
अब त कुनै हाल्नु खुसी
यस। ल तान्नु सर।
यो ठुलो रहेछ अघिको भन्दा।
अँ यार नाइस। ल हाम्रो नरेश गुरुको ओ या यो त नाइस यार, दामी होला यार।
अचम्मै गऱ्यो त यार।
नरेश गुरुको पिठोमा दुईवटा माछा लागिसक्यो है, नाइस। यहाँ हाम्रो सोल्टी यार तेरिका पानीमा डुब्नु भयो क्या सोल्टी?
यहाँ न बोसो बोसो जहाँ मोटो होइन, मोटो भएको खुट्टा पनि बोसो हुँदो रहेछ यार।
ओ नो यार, ए तेरी यार सोल्टी यार।
हड्डीको देखेको हो के को उयो छैन।
होइन,
या यो चाहिँ यार ओ
हेर्नुहोस् त दुध चुहिएको। आमामामा, यसले दुध खाएर आएर मोटाएर छ क्या। यो झरी बङ्गाइदिएको कस्तो तानेको होला त्यो।
मोटा रहेछ है तेरी। यसको बडीलाई अलिकति यता देखा ढल्काइदिनुहोस् त यसको। यस हो यो हो नि यार, नाइस।
यो दाइ यो माथिको यही बङ्गाइदिएको कस्तो डेन्जर तानेको।
हो सही सही सही। ओइ नफुस्काउनुहोस् है। आहा ल भयो, यस नाइस।
त्यो पहिला सानो खेल्दै थियो क्या त्यहाँ। सोल्टे कस्तो छ फिलिङ?
हजुर यो नाइस, दामी आएको छ है थाइल्यान्ड।
ठिक छ? फुस्किन्छ हो यार।
तानौँ यसलाई।
हो ल हेर्नुहोस् है त्यसलाई।
ल ल ल ओ यस,
ए भाइ पानीमा जानु पर्यो, साह्रै ठुलो पो छ त।
ल ल ल गुरु यहाँ ठुलो आएको छ है मेरो बल्छीमा।
थाइल्यान्ड
होइन यो पुच्छर देखेर यो के हो कि कमन हो? त्यो बिग हो कि कमन हो पुच्छर देखेर?
बिग बिग त होइन होला, कमान रहेछ क्या।
ए थाहै रहेछ, थाहै या।
थाई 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 यस यस यस।
थाइ जाऊ त
के गर्यो किन?
ल यो थाइल्यान्डी।
बिस्तारै ल्याउनु
ल ओ या
होइन सर, धेरै धेरै त बल गर्ने सर, बल गर्ने।
ल या तानौँ सर यता।
त्यो तलै जानु होला यार। फुस्किन्छ सर, सब जान्छ, आउट हुन्छ।
ल ल ल
मान्छे नै समात्नुहोस्।
ओ या
नमिल्ने त जानु। ए गयो यार।
ओइ हो क्या रे, हो क्या रे गुरु है।
होइन दुइटैले तान्नुपर्छ भाइ।
तपाईँ होइन एकछिन, यो दुईवटा धागो छ क्या सर।
दुइटै धागोले तान।
यो फेरि अल्झेर छ कि एउटा धागो यार।
ल अब आज हामीसँग यहाँ दुईवटा चिना बुढोहरूमा बाहेक अरू मसँग आएका साथीहरू सबै जानुभयो। यसरी छ र आज म एक्लैलाई माछा लैजान पो तनाव भयो। म एक्लैले आज ठुलो माछा पारेको छु। यो 8 केजीभन्दा बढीको छ होला। यो मैले मेरो बल्छीमा पारेको। त्यो बाहेक पनि यहाँ अघि साथीहरूले पार्नुभएको माछा छ, यहीँ मलाई छोडेर जानुभएको छ। यहाँ यहाँ छ यो माछा, यहाँ छ होला 6-7वटा यहीँ छ ठुल्ठुला माछा। यहाँ अहिले चाहिँ मैले यहाँ र यहाँ 3वटा बल्छी थापेर बसेको छु। यो एकछिन अब 1 घन्टा जति हानेर घर जानु पर्ला भनेर साथीहरू चाहिँ काम पऱ्यो भनेर जानुभएको छ। ल आज यस्तो छ है। ओहो ल गाइस, आज हाम्रो साथीहरूसँग फिसिङ आएको थियौँ। साथीहरू अलि चाँडै जानुभयो।
अनि सबै माछा मलाई छोडेर जानुभयो। अनि लास्टमा चाहिँ माछा नै बढी भएर मैले जिउँदोवाला चाहिँ माछा सबै रिलिज गरिदिएँ। जम्मा तिनवटा माछा मात्रै लिएर आएँ। आज चाहिँ एउटा एकदम खुसीको कुरा, मैले चाहिँ आध केजीभन्दा ठुलो माछा पार्न सफल भएँ, एकदम खुसी लाग्यो। साथीहरू चाहिँ काम छ भनेर अलिक चाँडै नै जानुभयो। अनि म पनि यहाँ अहिले यो लास्ट बस छुट्छ कि भन्ने डरले हतार हतार सब प्याक गरेर एकदम म अहिले चाहिँ यता बस स्टेसनतिर जाँदैछु। सायद मैले बस क्याच गर्छु होला अबको 7:15को मिनी बस यहाँ चाहिँ। त्यही भएर अलिकति रस छु म। यो सास पनि स्यासा गरिरहेछ। आज एकदमै रमाइलो भयो। जे होस्, तपाईँहरूले यो भिडियो पक्कै पनि मन पार्नुभयो होला। कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। र म आगामी भिडियोहरू अझ रमाइलो बनाउने कोसिस गर्नेछु। कृपया सल्लाह सुझाव दिनुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। र त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू धेरैलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू सबले आफ्नो ख्याल राख्नुहोला। यति भन्दै म आजबाट बिदा हुन चाहन्छु। आज तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। हस् त, गुड नाइट, बाई।